असल सन्तान भएपछि धेरै चाहिँदो रहन्छ, एउटै भए पनि पुग्दो रहेछ। त्यो एउटा मध्ये पनि छोरै चाहिन्छ भन्ने केही छैन, छोरी भए पनि हुँदो रहेछ। छोरा र छोरीमा भेदभाव गर्नु हुँदो रहेन।
छैन भन्ने त एउटा बहाना मात्रै हो। हामी सबैसँग हुन्छ। दिन दुखी, असहाय, अन्धा, बुढाबुढी, त्यसलाई अलिकति केही गर्न सक्यो भने आश्रममा अक्षय कोष पनि छ, पदमपुर स्कुलमा पनि अक्षय कोष छ, न्याउरे स्कुलमा पनि अक्षय कोष छ।
तपाईहरूले अहिलेसम्म एके अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र त्यसैगरी बेल आइकनलाई क्लिक गरिदिन नभुल्नुहोला र नयाँ नयाँ भिडियोहरू हेर्न पनि नभुल्नुहोला। दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। आज हामी तपाईहरूको माझमा फेरि पनि उपस्थित भइसकेका छौँ। हामी छुट्टै रमाइलो र समाजमा जुन मनकारी व्यक्तिले कसरी सहयोग गर्दै आउनुभएको छ, जुन हाम्रो समाजमा निमुखा, गरिब, दुखी, असहाय, अशक्तहरूले कसरी चाहिँ उहाँहरूले एउटा समाजमा पाउने माया छ, त्यो माया कस्तो हुँदो रहेछ, अब समाजमा सहयोग गर्दा चाहिँ कस्तो खालको फरक हुने रहेछ भन्ने विषयमा तपाईँको माझमा आज हामी भिडियो राख्न गइरहेका छौँ। र अब हामी ढिलो नगरी हाम्रो अतिथिलाई चाहिँ स्वागत गर्न चाहन्छौँ एके अनलाइन टिभीमा। मम्मी, यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
बुवा, हजुरलाई पनि स्वागत छ है एके अनलाइन टिभीमा।
एके अनलाइन टिभीलाई पनि धन्यवाद छ, तपाईँ यहाँसम्म आउनुभयो, धन्यवाद छ।
सन्चै हुनुहुन्छ?
हामीलाई सन्चै छ। कोरोनाका कारणले घरभित्र बसिएको छ, बाहिर घुम्न पाइएको छैन। अहिलेसम्म सन्चै छ, ठिकै छ।
त्यही त, म पनि मास्क लगाएको छु, किनभने हामी तिनजना छौँ, बाहिर हिँडिरहेको बेला मास्क खोलेर नबसौँ कि भन्ने हिसाबले मास्क लगाएको छु है त। सन्चै हुनुहुन्छ?
सन्चै छु। आराम छु, आराम चाहन्छु।
कोरोनाको कतिको डर छ त हजुरलाई?
नै, मलाई त कति डर छैन।
छैन है?
नै, छैन।
कस्तो पछिल्लो समय कोरोनाको डर मान्न छोडिसके भने जस्तै हो क्या?
नै, मलाई पहिल्यै पनि केही डर लाग्थेन।
आत्मबल जस्तो जयन्ती दिजु हुनुहुन्छ त्यस्तै हुनुहुन्छ।
मलाई पनि यो केही होइजान्छ कि के हुन्छ, मलाई कति उहाँ पनि छोरीहरूलाई यो कोरोना भएको छ, के हुने हो, कस्तो हुने हो, त्यस्तो अहिले त त्यहाँ त हाइलाइट छ नि।
हजुर।
त्यो पनि मलाई कति डर लाग्छ छैन।
डर छैन।
छैन।
एकदम सुरक्षित रहनु होला। कहिलेकाहीँ डर नलागेको चिजले पनि डर लगाउन सक्छ, होइन?
त्यो त दिन आएपछि त्यो हुने हो एक दिन।
त्यही त। अनि बुवालाई कतिको डर लागिरहेको छ त कोरोनाको? अलिकति बुढाबुढीलाई धेरै कोरोना सङ्क्रमण हुने धेरै देखिएको छ, होइन?
अब यो कोभिड-19 कोरोना रोग संसारभरि आतङ्क फैलाइरहेको छ। संसारभरिका विज्ञहरू जुटिरहेका छन्। यो रोग हो, महामारी छ, यसबाट फैलन्छ भन्ने यत्रो प्रचार प्रसार भइरहेको छ। यसमा डराउनु, त्यसमा सजग भएर अपनाउनु, हिँड्नु त अनिवार्य छ नै। तर पनि सुनिएको छ, अलि बुढो मान्छेहरू, उमेर ढल्केको मान्छेहरूलाई त्यो रोगले, त्यो कोरोना भाइरसहरूले समात्यो भने अलि कडा हुन्छ भन्ने कुरा पनि छ। र त्यसैका लागि सकेसम्म यो दूरी कायम गरेर बस्ने, मास्क लगाउने, अनि सेनिटाइज प्रयोग गर्ने, हात धुने, यस्तो त गरिएको छ। तर पनि अब हाम्रो देशमा यस्तो तरिकाले मान्छेहरू हिँडिरहेका छन्, घुमिरहेका छन्, जोगिन त धेरै गाह्रो छ। तर पनि भरिसके त्यो प्रयास गरेका छौँ।
अब हामी विशेष त हामी तपाईँहरूसँग कुरा गर्न चाहेको विषय अमेरिकामा रहेर, होइन, युएसएमा रहेर जुन नेपाली कर्णाली प्रदेशभित्रका रहेका जुन गरिब दुखी असहाय अशक्त व्यक्तिहरूलाई जयन्ती दिजूले सहयोग गर्दै आउनुभएको छ नि, त्यो विषयमा कुराकानी गरौँ कि भनेर तपाईँहरू माझमा हामी आएका छौँ, होइन? उहाँ दिजूको विशेष त हामी बाल्यकालबाट जाउँ है, कस्तो हुनुहुन्थ्यो उहाँ दिजू? जुन पहिला बच्चा हुँदा सहयोग गर्दै हिँड्नुहुन्थ्यो कि कसैलाई, हुन्छ नि, सहयोगको भावना कतिको थियो उहाँ दिजूमा?
हिँड्ने बिरुवाको चिल्लो पात भन्छन् नि, त्यो सानै जन्मैदेखि त्यस्तो थियो त्यो बच्चा। अनि कसै साथीसँग पनि खेल्न नजाने, खेल्ने बेला पनि एक्लै खेल्ने। सानै कति 10 वर्ष, 6 वर्षदेखि खाना पकाउन सुरु गरेका उसले। म पन्सेको बेलामा आउँ त अब बाहिर पन्सिने बाहिर बस्ने हुन्छ नि, पन्सेको बेलामा म ढोका बस्थेँ, यो गर यो गर छोरी भनेर गर्ने। सानैदेखि सहयोगी भावना, सबैलाई सहयोगी भावना, टिस मान्ने, दया मान्ने, अनि यो गर्नु पाए हुन्थ्यो भन्ने सारा सबै सुरुदेखि सानैदेखि सरसफाइ यता त्यता सब काम गर्ने। दैलेख अब 2038 मङ्सिर 16 गते दैलेख बजारमा जन्म भयो। अनि 49मा हामी सुर्खेत आयौँ। 49मा त्यो 48 चैतमा आयौँ। यहाँ आयौँ, यहाँ।
हजुरको दैलेख पहिला घर?
दैलेख पहिला।
जयन्ती दिजु दैलेखमै जन्मिनु भएको?
दैलेख बजारमै हो जन्मियो।
दैलेख जन्मिएर यता हुर्काई पढाइ सबै यतै बित्यो?
सबै यतै बित्यो।
उहाँ नेवार स्कुल पढ्नुभयो?
नेवार स्कुल पढेको, 6 देखि 10 सम्म नेवार स्कुल।
त्यसो भए सानोमा चाहिँ सबै घरको काम धन्दा आफै गर्नुहुन्थ्यो?
सब सिकाउनु पनि पर्थेन। यस्तै अवस्थामा पनि बिहान उठ्ने ट्याक्क, अनि उठाउनु पनि मैले त्यो छोरीलाई कहिले उठाउनु परेन। आफै उठ्ने, अनि बुरुस र मन्जन समात्ने, अनि कुच्चो समात्ने सफा गर्ने।
दाँत माझ्दै सफा गर्दै?
दाँत माझ्दै सफा गर्दै, खाली हात त कहिल्यै होइन बसेको। त्यो चलेको चले।
अनि कहिलेकाहीँ हुन्छ नि अब बच्चामा चाहिँ एकदम बिठाई काम गर्ने।
नाइ, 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 त्यो बच्चाबाट नाइ, त्यस्तो त कहिल्यै हुँदै भएन।
तपाईँको छोराछोरी कति हुनुहुन्छ?
दुई छोरा दुई छोरी।
दुई छोरा दुई छोरी। जयन्ती दिदी जेठो हुनुहुन्छ?
जेठो।
पनि बढी काम गर्नुभएको छ?
सानैदेखि बढी काम, यो भाइ बहिनीलाई लेखाउने पढाउने। त्यसले कस्तो गर्थ्यो भने आफू 8-9 मा पढ्ने बेलामा म बिमारी भइरहन्थेँ, म सुतेको सुतेँ। अनि स्कुलबाट जाने बेला मेरो दिमागमा अरू केही हुन्थ्यो न। म घर जाने बेलामा मम्मी उठेर बसिदिएको भए पनि हुन्थ्यो भनेर भन्नुहुन्थ्यो भने त्यो पनि मन दुख्छ धेरै।
हजुर, उति बेला बिरामी हुने, दिजु पढ्न जानुहुन्थ्यो होइन?
डाइरेक्ट स्कुल, स्कुलबाट डाइरेक्ट, त्यो दायाँ बायाँ दिमाग अन्त हुन्थेन भन्थ्यो कि।
आजभोलि भन्नुहुन्छ?
अँ, आजभोलि। खाना पकाउने, भाइ बहिनीलाई खुवाउने, मेरा धुने, बुवाका धुने, भाइ बहिनीका धुने, खानापिना पकाउने। अब 14-15 वर्षको भएपछि त 50-60 सरसामान हुनु पर्यो। 50-60 मान्छे आयो भने पनि कोही कोही भान्सामा लाग्नु पर्यो। सबै एक्लै पकाउने, खुवाउने, सरसफाइ गर्ने, सारा सब त्यस्तो गर्ने।
बुवाले चाहिँ हुन्छ नि आफ्नो छोरी सानोमा यस्तो थियो, जुन आफूसँगै जुन तपाईँ अब समाजसेवामा गइरहँदा छोरी पछाडि लाग्ने त्यस्तो केही हुन्थ्यो त्यो?
हामी दैलेख बजारमा बस्थ्यौँ। बजारमै नानीको जन्म भएको हो। अब बजारमै हुर्कँदै बढ्दै गर्दा 4-5 वर्षको हुने बेलामा, उसले स्कुल पढ्ने बेलामा पनि एकपटक मैले उसलाई कलमले अथवा त्यो त्यहाँ धुलोमा केही लेखिदिएँ भने पनि उसलाई त्यो कुरा कण्ठ हुन्थ्यो। अब त्यहाँ चुनाव आउँथ्यो, बजारको ठाउँ, राजनीतिक गफगाफ हुन्थे, कुराकानी हुन्थे। त्यो राजनीतिक गफगाफमा पनि पछाडिबाट आएर लुसुक्क भएर हाम्रो राजनीतिक गफगाफ पनि ऊ सुन्ने गर्थ्यो। अनि कुनै जुलुस आन्दोलन भयो भने यो जुलुस के को हो, मान्छे धेरै किन आएका छन्, यो के गरेका छन् यिनीहरूले बुवा भनेर मलाई सोध्थ्यो। यस्तो हो, यस्तो हो भनेर म भन्थेँ। अनि यिनीहरू के काम गर्छन् त, यिनीहरूले यस्तो दौडेर के गर्छन् त यिनीहरू भनेर मलाई सोध्थ्यो। अब यिनीहरूले राजनीति गर्ने, जनताको राम्रो काम गर्नको निम्ति यिनीहरू लागेका हुन्, यी सबै अरूको भलाइका निम्ति गरेका हुन् भने यसरी। अनि ए यसरी पनि भलाइ हुन्छ त, भलाइ त प्रत्यक्ष केही गरेर देखाएपछि भलाइ हुन्थ्यो भनेर त्यो सानैदेखि पनि त्यस्तो जिज्ञासा राख्थ्यो, कुरा गर्थ्यो। अब म कहीँ गएँ दाइहरूसँग, मेरो मभन्दा माथिल्लो दाइ राजनीति गर्नुहुन्थ्यो, अहिले पनि गरिराख्नु भएको छ। दैलेखमा जगतजङ थापा भनेपछि अब कोही बेला पार्टी सभापति पनि हुनुभयो, अहिले पनि राजनीति काङ्ग्रेसबाट राजनीति गरिराख्नु भएको छ। र उहाँहरूको पछि पछि म लाग्थेँ र मेरो पछि पछि जयन्ती पनि मेरो पछि पछि आइजाने, बुझ्ने कुरा कसले के गरेका छन्, कस्तो गरेका छन् भनेर सानैदेखि राजनीतिक कुरा अथवा सामाजिक कुराहरूको कुनै मान्छे झगडा परेको ठाउँमा पनि केही ठुला बडा मान्छेहरू बसेर मेलमिलाप गराइदिनु खोज्यो भने पनि त्यहाँ गए पनि यो झगडा गरेर कसरी मिलाउँदो रहेछन्, के गर्दो रहेछन् भनेर पनि हेर्न खोज्ने, बुझ्न खोज्ने त्यस्तो त्यस्तो स्वभाव थियो। दैलेखमा बोर्डिङमा 3 क्लासमा पढ्थ्यो, अनि यहाँ आएर एकैचोटि 6 क्लासमा भर्ना भएको हो। आमा बिरामी हुने, बिरामी कस्तो बिरामी भन्दा शरीर काम्ने अनि शरीरलाई उठाउन नसक्ने, खाना नखाने, हाई हाई आइराख्ने त्यस्तो पीडा भयो। धेरै बोका काटिए, धेरै धामी बसालियो, धेरै किसिमको गरियो, तर पनि सन्चो भएन। अब यो दैलेखै छोडिदिएपछि सन्चो हुन्छ कि त भनेर अनि सबै सुर्खेततिर पनि त्यसरी पनि गरिएको हो। तर पनि सुर्खेतमा आएर उसलाई सन्चो, आमालाई सन्चो भएन। यदि ऊ आमालाई सन्चो भइदिएको भए जयन्तीले राम्रो पढ्थ्यो, राम्रो मार्क ल्याएर पास गर्थ्यो। ऊ बिहान खाना पकाएर स्कुल जान्थ्यो, बेलुकी आउँदाखेरि खाना पकाउनु गरेर आउँथ्यो। फुर्सदको टाइममा उसले भाँडा माझ्दै अगाडि किताब कापी राखेर किताब राखेर पढ्थ्यो। फुर्सद भयो भने कि किताब कापी समातिहाल्थ्यो, उसलाई फुर्सदै थिएन लाग्छ मलाई अहिले। त्यति गर्दा पनि उसले आफ्नो स्कुलमा कहिले पनि त्यो टप 10देखि तल कहिले झरेन, फर्स्ट सेकेन्ड हुन सकेन। तर अब 8औं 9औं श्रेणीमा ऊ आइरहन्थ्यो जहिले पनि, फेल ऊ कहिल्यै भएन।
एकदम मेहनती भनौँ, एकदम मेहनती।
मेहनती, अझ भन्नुपर्दा सुन्नुहोस्, मलाई कतिपय के कुरा के भन्थ्यो उसले भन्दाखेरि, अब उसको जीवनका त अब त्यो कुराहरू त सबै कुरा भन्दा उसले मलाई भवानपुरमा यी मान्छेहरूले बुवा यो छोराछोरी पनि स्कुलमा पढाउँदैनन्, यिनीहरू हलो जोत्ने खाने यति मात्रै काम गर्ने, यिनीहरू कसरी यिनीहरूको चेतनाको विकास हुन्छ, कहिले हुन्छ यिनीहरू पढ्ने गर्छन्, अब छोराछोरीलाई पढाउँछन् त जिन्दगीभर हलै जोतिराख्ने हो त, अर्काकै काम मात्रै गरिरहने हो त, लेबरगिरी गरिरहने मात्र हो त, यिनीहरूले पढाउन हामी पढाएका छौँ, हामी स्कुल जान्छौँ, यिनीहरूको केटाकेटी किन स्कुल जान्नन् भनेर प्रश्न गर्थ्यो।
उल्टो।
अनि यो त यस्तै हो, उनीहरूलाई पढ्नुपर्छ भन्ने भावना छैन, कसरी सिकाउने, त्यो त हजुरहरू जस्तो सामाजिक वर्करमा काम, समाज वर्करमा काम गर्ने मान्छेले भन्नु पऱ्यो नि, त्यो कुरा गर्नु पऱ्यो नि भनेर हामीलाई ऊ 8-9मा पढ्ने बेलामा मसँग त्यस्तो क्वेसन गर्थ्यो उसले। त्यति मात्र हुँदाहुँदै पनि चित्त नबुझेर मैले उसलाई सामान्यतया कुरामा यस्तो हो, परिवेश यस्तै हो भनेर मैले भने पनि चित्त नबुझेर राति आमा बिरामी, खाना पकाउनु पर्ने, माथि स्कुल गएर आफूले पढ्नुपर्ने फरक, त्यस्तो अवस्थामा पनि राति 2 घन्टा टाइम निकालेर चौधरीका छोराछोरीहरूलाई प्रौढ कक्षा पढाउन सुरु गरे आफैले।
आफै
6 पास भएर 7मा पढ्ने बेलामा पढाउनु सुरु गरेँ।
प्रौढ कक्षा पढाउन सुरु गर्यो। निरन्तर निरन्तर पढाइरह्यो, आफूले पढिरह्यो, उसलाई पनि पढाइरह्यो। उनीहरू लालटिन लिएर, लालटिन मट्टीतेल हालेर, बत्तीको सुविधा थिएन, लालटिन हालेर, मट्टीतेल हालेर त्यस लालटिन त्यस बत्तीको सहारामा, कहिले टुक्कीको सहारा, कहिले लालटिनको सहारा बसेर 12-15 जना त्यहाँ चौधरीका छोरीहरू छोराहरूलाई बसालेर उसले पढाउने गरी अहिले सबै साक्षर छन्, सबैले चिठी लेख्न सक्दा रहेछन् तिनीहरू। अब अहिले त सबैका छोराछोरी स्कुल जाने पनि भए गए। उसको भावना त्यस्तो थियो। पछि हामी त्यहाँ भवानपुर तल गाउँबाट यहाँ माथि यहाँ यो घरमा आयौँ। यहाँ यो वीरेन्द्रनगर यो हरत्न राजमार्गमा हामीले त्यस बेलामा घर बनाइसकेका थियौँ सानो। त्यहाँ आएर हामी बस्यौँ। यहाँ आइसकेपछि नै उसले मलाई धेरै पटक कुरा गर्थ्यो, बाटोमा मानिसहरू देख्थ्यो। अब यहाँ अगाडि नजिकै एउटा सूर्यबहादुर खड्काको उसमा चाहिँ काम गर्ने एउटा लाटालाटी थिए, त्यस्तै गरेर अरू मान्छेहरू पनि थिए। यिनीहरूलाई किन यिनीहरूको विषयमा राज्यले सोचेको छैन, यिनीहरूको विषयमा किन गर्छ, यो खोलामा गिट्टी कुटेर कहिलेसम्म खोलामा गिट्टी कुट्ने होला नि यिनीहरूले, यिनीहरूको छोराको विकास कहिले हुन्छ होला, यिनीहरूको विकास कहिले हुन्छ, राज्यले कहिले हेर्छ होला बुवा, गरिबले कहिले पढ्न पाउँछ होला, गरिबले गरेको कामको उचित मूल्य कहिले पाउँछन् होला यिनीहरूले, यस्तो यस्तो सोध्थ्यो।
ज्वाइँ पनि एकदम ठिक हुनुहुन्छ फेरि, बुढाबुढीको विचार मिल्ने, ज्वाइँको भावना पनि त्यस्तै। अब बुढोले नाइ भनेपछि त बुढीको कहाँ हुन्छ र, होइन? दुई बुढाबुढीको एकदम विचार मिल्छ।
20 जनालाई पढाउने, खुवाउने, लेखाउने, लगाउनेदेखि सबै उहाँले नै गर्दै आउनु भएको छ होइन?
हो।
उहाँले यो चाडबाडको अहिले तिजमा आएनन्, यो त्यो चाडबाड आयो भने लौ बोकी यी छोरीहरूले त्यो मलाई उ लाग्छ, सबैले लगा आउलान्, ढड बाँडे आउलान् केटाकेटीले, यो कपडा किनेर लगिदिनु पऱ्यो, दाल चामल लगिदिनु पऱ्यो, तेल लगिदिनु पऱ्यो, फलान ठाउँ लगिदिनु पऱ्यो, माया लाग्दो रहेछ, बढ गर्नुहोस् मम्मी भनेर भन्थ्यो।
कोरोनाको कारणले गर्दा।
अहिले तिजमा भने आएन यो।
लकडाउनले गर्दा
त्यो मैले उसँग म्याडमसँग कुरा गरेको थिएँ, अहिले नगर नानी नगर, अहिले यस्तो महामारी छ, अहिले नगर भनेर म्याडमले भनिन् भन्थ्यो। यहाँकोलाई अब बाहिरकोलाई त उतै कन्ट्याक्ट, उतैबाट उतै कन्ट्याक्ट
उतै सुर्खेतको तपाईँले हेरिदिनु भएको छ?
र
सुर्खेतको हामीले हेर्छौँ।
ए, भनेपछि धेरैलाई चाहिँ खुसी पार्नु भएको छ दिजु।
उसको त्यो सानैदेखि त्यसको मनमा मैले यो मानिस भएर जन्मिएपछि यहाँ त सधैँ रहने होइन, एक दिन त यो संसार छोडेर जानुपर्छ, बाँचुन्जेलसम्म मैले केही गर्न सक्छु कि भनेर उसको सानैदेखि त्यो मनमा हुन्थ्यो।
हाम्रो परिवार फ्यामिली भनेको दुई पैसा पुगेको हुने खाने मध्येको परिवार हो दैलेखमा, दैलेख जिल्लामा। यसो गर्दाखेरि उसलाई त्यो कुरा पछि गएर सबै थाहा थियो कि हुने खाने परिवार मध्येका मान्छे हुन् भन्ने कुरा हामीलाई भन्छन् रहेछ। तर त्यो सम्पत्ति बाँकी छ कि छैन अहिले भनेर मलाई प्रश्न गर्थ्यो। कति छ त मान्छेहरूसँग, कसैसँग कसै सिद्धिसक्यो, कसैको सिद्धिँदैछ, अब हाम्रो पनि सिद्धिँदैछ, यस्तै छ, मम्मी बिरामी छ, मेरो रोजगार छैन, यस्तै त हो, खर्च पर्च हुँदै जान्छ नानी भनेपछि उसले भन्ने गर्थ्यो। त्यसैले सम्पत्ति सिद्धिएर जाने चिज हो बुवा, कमाएर आर्जन गरेपछि आर्जन पनि हुन सक्ने हो, सिद्धिएर जाने चिज पनि हो। त्यसैले सम्पत्तिको पछाडि लाग्नुभन्दा पनि सम्पत्ति पनि चाहिन्छ, नहुने त्यसको लागि बाँच्नको लागि सहारा त्यो पनि चाहिन्छ, तर थुपार्ने सम्पत्तिको आवश्यकता छैन।
एकदम।
समाजमा सहयोगी भावना अगाडि बढ्नुपर्छ, अर्कालाई सपोर्ट गर्दै जानुपर्छ। बुवा हजुरले कसैलाई दुःख नदिनु होला भन्ने गर्थ्यो मलाई, हजुरको कारणले कसैले पनि दुःख नपाओस्, अरू कुरा कसैलाई दिनु खानु केही पर्दैन, तर हजुरको वचनले, हजुरको कामले, हजुरको केही कुराले पनि कसैले दुःख नपाओस् भनेर उल्टो पछि गएर मलाई सम्झाउने गर्थ्यो। उसको कामबाट त हामी धेरै खुसी छौँ, कति खुसी छौँ, कति खुसी छौँ, त्यसको त सीमा नै छैन। अब अरू कति खुसी छन् छैनन् त्यो अरूले बुझ्ने सुन्ने कुरा हो।
होइन, जोस कर्णाली प्रदेशमा रहेका विभिन्न सामाजिक सञ्जालमा पनि जयन्ती थापा भनेर नचिन्ने मान्छे कमै होला। र फेसबुकमा पनि जुन सामाजिक सञ्जालमा जयन्ती थापा हाई हाई भन्नेहरू पनि धेरै हुनुहुन्छ। तर दिजुले जुन सहयोग गरेको भावनाले मात्रै नभएर मनैबाट रेस्पेक्ट गर्ने पनि धेरै हुनुहुन्छ उहाँलाई चाहिँ। हुन्छ नि, अब विदेशमा बसेर होइन, तर आफूले कमाइ गरेको केही पर्सेन्ट होइन जुन नेपालमा रहेका गरिब दुखीहरूलाई सहयोग गर्नुभएको छ, धेरैको मनमा बस्नुभएको छ। पछिल्लो समय जयन्ती थापा भनेर नचिन्ने पनि कमै होला नि सायद। त्यसो छ तपाईँलाई आफ्नो छोरी त्यस्तो जन्माउँदा हुन्छ नि, समाजमा त्यस्तो सहयोग गर्दै आउँदा तपाईँलाई चाहिँ कस्तो गर्व महसुस हुन्छ?
अब त्यो त खुसीको सीमा नै छैन।
त्यसो
यो भित्रैदेखि
छोराछोरी धेरै चाहिँदो रहन्छ नानी।
हजुर,
तपाईँले जो कुरा सोध्नु भएको छ, छोराछोरी त एउटा दुइटा भए पुगिहाल्दो रहेछ, असल हुनु पर्दो रहेछ, राम्रो हुनु पर्दो रहेछ।
एकदम।
धेरै थुपारेर मात्र के काम र कामै रहन्छ। जयन्ती जस्तो एउटा दुईटा भए त पुगिगयो, एउटै भए पनि पुगिगयो नि।
जयन्ती दिजु जस्तो एउटै भए नि हुन्छ।
एउटै चाहे छोरो होस् चाहे छोरी होस्, त्योसँग केही सरकार भएन, एउटा भए पुगिहाल्यो नि। मैले त त्यस्तो फिलिङ पो गर्छु त,
हजुर, पहिला गर्नु भएन, अहिले
होइन? अब पहिला त्यस्तो फिलिङ गरिएन, जन्माइयो आफैले।
जन्माइयो, सानो हुनुहुन्थ्यो उति बेला।
अब त्यस
पछिल्लो समय जुन छोरी मान्छे है, छोरी मान्छे होइनन्, अर्काको घरमा जाने जात हो होइन, छोरा भनेका छोरा हुन्, आफ्नो चाहिँ घरमा बस्छन् होइन, बुहारी ल्याउँछन् भन्ने थियो नि, त्यो कतिको मान्नुहुन्छ अहिले त्यसमा?
छोरा र छोरी भनेको बेला उति बेला छोरा छोरै हुन् भन्ने बुवा त्यति बेलै सानै बेलामा झगडा गर्थ्यो बुवासँग, अझ पनि गर्दैछ। सम्पत्ति छोरालाई र छोरीलाई भनेपछि बराबरी चाहिन्छ नि, छोरा र छोरी भन्ने भन्छ।
हजुर, अहिले भने
अहिले सानैदेखि हो त्यो छोरा र छोरी भन्ने होइन के, सबै सब सानैदेखि
सानै सानै
बराबर।
त्यस्तो।
सानैदेखि उसले विभेद गर्नु हुँदैन, छुट्याउनु हुँदैन।
हजुर,
छोराछोरी सब समान गर्नुपर्छ।
तपाईँले हामीलाई जन्माउँदाखेरि चाहिँ, आमाले हामीलाई जन्माउँदाखेरि पीडा बराबरै भएको हो। सबैको हक अधिकार बराबर हुनुपर्छ, न्याय गर्नुपर्छ भनेर भन्थ्यो।
अहिले
छोरा हुने दुःख दिइरहने, टेन्सन दिइरहने, त्यो छोराको काम के हो र?
हो
कतिका छोरा त्यस्तो गरेका पनि छन् त, रोइरहेका छन्, कतिले वृद्धाश्रममा लगेर राखेका छन्।
हो
के काम छ त्यो छोराको? छोरी ठिक छ नि, कति छोरी पनि ठिक छैनन् संसारमा, होइन?
एकदम।
यो संसार भनेको यो के रहेछ भने यो छोरा छोरी नाति नातिना यो भुलभुलैया। म छोरीलाई घर बनाउने होइन छोरी भन्छु कि मम्मी घर बनाएर के गर्ने? अब हाम्रो हजुरबुवाको त्यत्रो सम्पत्ति थियो, दैलेख थियो, सुर्खेत थियो। अनि हाम्रो हजुरबुवा बित्ने बेलामा अर्काको घरमा बित्नुभयो, आफ्ना घर भाडामा बितेर। यहीँ छोडेर जानुभयो, नाका कानाका पनि यहीँ खोलेर जानुभयो।
भन आफैले
आफैले त्यो कुरालाई केही हदसम्म उनले आफूले गरेको कमाइबाट नेपालमा अलिकति भए पनि पहिलो प्राथमिक उपचार भने पनि अथवा सानो सहयोग भए पनि अथवा एक गाँस भए पनि एक छाक भए पनि आफ्नो तर्फबाट आफूले गरेको कमाइबाट केही निकालेर अनि नेपालमा कहिले रुकुममा पुगेको छ, कहिले चाहिँ जाजरकोट पुगेको छ, कहिले सुर्खेतका विभिन्न ठाउँहरूमा, स्कुलमा, आश्रमहरूमा, बाढी पीडित भएर बसेका मान्छेहरूको कटेरामा जङ्गलहरूमा बसेर बसेका मान्छेहरूमा, अब स्कुलहरूमा, अनि कोही बोल्न नसक्ने अपाङ्ग बहिरा स्कुलहरूमा, आँखा नदेख्ने सुस्त के भन्छ त्यसलाई दृष्टिविहीनहरू भएको ठाउँमा, कहिले कालीकोटको आगलागीमा, कहिले कैलालीको त्यो यस्तै मानव आश्रम भएको ठाउँमा, कहिले चितवनमा उनी तिनी कामहरू गर्छन्। सुर्खेतमा मात्र नभए त्यहाँसम्म पनि पुग्छन्। अब
अहिलेसम्म हुन्छ नि जुन दिजुले चाहिँ बच्चा पढाउनु भएको छ नि, कतिजना हुनुहुन्छ? कर्णाली प्रदेशभित्र मात्रै हो कि?
कर्णाली प्रदेशभित्र मात्रै
20 जना छन्।
कर्णाली प्रदेशभित्र नेवारी स्कुलमा 2 जनाले पढ्छन्।
20 जना।
नेवारी उच्च माध्यमिक विद्यालयमा, पदमपुर प्राथमिक विद्यालयमा 3 जनाले पढ्छन्।
5 जना।
3 जना, 2 5 जना गरेर 7 जना यहाँ पढ्छन्। र यसै गरेर
सल्यान, जाजरकोट, रुकुम सबै गरेर 20 जना छन्।
रुकुममा र जाजरकोटमा गरेर सबै गरेर 20 जना, 20 जना उसले हेरिराखेका छन्।
अब हामी अन्तिममा आइसकेका छौँ। दिजुको कुराकानी हामीले बाल्यकालदेखि लगेर अहिलेसम्मका कुराकानी धेरै सुनिसकेका छौँ। अब पनि हामी अन्तिममा आइसकेका छौँ र अब हाम्रो जयन्ती दिजुको बुवा मम्मीलाई हेर्नुहुने सम्पूर्ण हाम्रा दर्शकहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा? अब हजुरले के भन्नुहुन्छ अन्तिममा? तपाईँलाई हेरेर तपाईँका कुरा सुन्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब मान्छेको मसँग छैन भन्ने त एउटा बहाना मात्रै हो। हामी सबैसँग हुन्छ, हुन्न र?
एकदम।
हामीले होटलमा गएर खाजा खान्छौँ। मेरा छोराछोरीले राम्रो कार किनोस्, राम्रो बाइक किनोस्, त्यसैमा बसेर राम्रो हुन्छ, मेरो छोरोले यस्तो गरेको छ, बाइकमा चढेको छ, सान बढेको छ भन्ने होइन। त्यही खाजा खाने पैसा बचाएर, सुन किन्ने पैसा बचाएर, महँगा साडी किन्ने बचाएर होटलमा हामी खाजा खान हामी यति बस्यौँ भने पनि 2000 3000 जान्छ। रक्सी नखाए पनि जान्छ कि जान्न? जान्छ। त्यस्तै बचाएर अनि दिन दुखी असहाय अन्धा बुढाबुढी त्यसलाई अलिकति केही गर्न सकिन्छ कि भन्ने यो भन्न चाहन्छु म। त्यो आमा बाबुले पनि त्यो सरसल्लाह दिनुपर्छ बच्चा बच्चीलाई। दुःखमा कति अब बुढाबुढी लट्ठी नटेकेर यहीँ रोडमा हिँडे हुन्छन्।
तिनलाई पनि त्यो आफू खान गएको बेला पनि 10-20 रुपियाँ, 50-60 रुपियाँ ल चिया खा भनेर दिनु पनि सकिन्छ। अनि कसैलाई एक प्याक चामल दिन सकिन्छ, कसैलाई एक पोका तेल दिन सकिन्छ। कतिको घरमा त चुलै बल्न पनि गाह्रो छ त, गाह्रो छ। त्यसको लागि म दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई के भन्छु भने सबैले आफूबाट बचाएर पनि ती असहाय बुढाबुढीलाई अलिकति सहयोग गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
धन्यवाद छ दुवैजनालाई है। बुवा मम्मीलाई नै धन्यवाद छ।
ल, धन्यवाद छ।
ल, धन्यवाद।
दर्शकवृन्द, आज तपाईँहरूको माझमा हाम्रो जयन्ती थापा जुन समाजसेवी दिजुको बुवा मम्मीसँगको कुराकानी तपाईँहरूको माझमा राख्दै यो भिडियो तपाईँ अन्त्यसम्म हेर्नुभयो होला भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास रहेको छ। यो अन्तिमसम्म यो भिडियो हेरिसके पछाडि तपाईँलाई हाम्रो युट्युब च्यानलका भिडियोहरू कस्तो लागे, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र सर्वप्रथम हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनुहुनेछ भन्ने हामीलाई ठुलो आशा पनि रहेको छ। अब पनि हामी फेरि अर्को भिडियो तपाईँहरूको माझमा राख्ने बाचासँगै क्यामेरामा खुसी कार्की र म अप्सरा विष्ट बिदा हुन्छौँ। नमस्कार।